र विशेष श्रृङ्खला कार्यक्रम ब्रेकिङ न्युजमा तपाईलाई स्वागत छ। म सरोज थापा। दर्शकवृन्द, यति बेला कञ्चनपुरको पुनर्वासमा सीमा विवाद चरम उत्कर्षमा पुगेको छ। सिडिओ प्रहरी सहितको निरीक्षण टोली विवादित 195 स्तम्भमा नपुगेपछि आक्रोशित स्थानीयद्वारा ढुङ्गा मुढा प्रहार भएको छ। विवाद भएको अर्थात् पुर्नवास नगरपालिकाको 195 पिल्लरमा जुन विवाद भएको थियो, नेपाली पक्षले तारबार राख्न खोज्दा भारतीय जनावरबाट नेपाल पक्ष आउने जनावरहरूले दुःख दिने गर्दाखेरि जुन विद्युतीय तारबार राख्ने क्रममा नेपाल र भारतका एसएस बीच जुन लडाई भएको थियो भनौँ अथवा झगडा भएको थियो, यो विवाद आज 13 दिनको दिन पुनः चरम उत्कर्षमा पुगेको छ। विवाद भएको 13 दिन पछि पनि निरीक्षण टोली आज त्यहाँ पुग्दा कुनै पनि कोसे ढुङ्गा अर्थात् कुनै पनि उपलब्धि हुन नसकेपछि स्थानीयवासीहरू आक्रोशित बनेका छन्, आजित बनेका छन् र उनीहरू चिडिएर ढुङ्गा मुढा नै प्रहार गरेका छन्। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो कार्यकालको तेस्रो भ्रमण अर्थात् भोलि वैशाख 28 गते नेपालको राजकीय भ्रमण गर्दै हुनुहुन्छ। दर्शकवृन्द, आज भने पुनर्वासमा यो विवाद भएको छ। विवादले दुई देशबीच एउटा मुठभेडको अवस्था सिर्जना गरेको छ। त्यहाँ पछिल्लो अवस्था के भइरहेको छ, स्थानीयवासीहरूबीच किन विवाद उत्पन्न भयो, यसै विषयमा जानकारी दिनको लागि कञ्चनपुरबाट हाम्रा संवाददाता किशोर तामाङ यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। किशोरजी,
हजुर सरोजजी,
त्यहाँ के भएको हो, खास के कारणले गर्दाखेरि त्यहाँ विवाद सिर्जना भयो, हामीलाई जानकारी गराउनुहोस्।
पुर्नवास नगरपालिका कञ्चनपुरको दक्षिणी बेल्ट पुर्नवास नगरपालिका वार्ड नम्बर 9, जहाँ चाहिँ विद्युतीय तारबार यो विधुवा नेसनल पार्कको जङ्गली जनावरहरू रोकथाम गर्नको लागि विद्युतीय तारबार गर्नको लागि दुवै देशको सहमतिमा त्यहाँ तारबार गरिएको थियो। गत 13 गते भारतीय एसएसबीले चाहिँ त्यहाँ अवरोध पुर्याएपछि यहाँ चाहिँ विवाद सिर्जना भएको छ र आज घटनाको 13 दिनपछि चाहिँ यहाँका जिल्ला प्रमुख र प्रहरी प्रमुख चाहिँ यहाँ आएको अवस्था छ र यहाँ अहिले आएर यहाँ चाहिँ एक प्रकारको यहाँका जनताहरूमा चाहिँ उहाँहरूले केही अस्वस्थ पार्ने कोसिस त गरे, तर सम्बन्धित जहाँ घटना घटेको थियो, जहाँ चाहिँ विवादित बनेको थियो, 195 पिलर जो मिसिङ छ, 195 पिलरसम्म यहाँ चाहिँ जान नमानेपछि यहाँको जनताहरूको आग्रह थियो कि जिल्ला प्रमुख चाहिँ सो ठाउँसम्म चाहिँ पुगोस् र सो ठाउँको निरीक्षण गरेर सत्य तथ्य कुरालाई चाहिँ सम्बन्धित निकायमा पुऱ्याओस् भन्ने यहाँको जनताहरूको चाहिँ आग्रह थियो भनेदेखि सो कुरालाई चाहिँ उहाँहरूले चाहिँ एक प्रकारको चाहिँ सो ठाउँमा नपुगिकन एउटैतिरबाट चाहिँ त्यो बारे चाहिँ आश्वासन दिलाउन खोज्दाखेरि यहाँका जनताहरू आक्रोशित भए र केही क्षण चाहिँ यहाँ तनावपूर्ण अवस्था रह्यो र यहाँका जनताहरू निकै नै आक्रोशित थिए। सिडिओलाई चाहिँ घेरेर चाहिँ यो सत्य तथ्य चाहिँ बाहिर ल्याउनुपर्छ भनेर यहाँ गर्दा गर्दै यहाँ चाहिँ केही तनाव भएपछि अहिले यहाँको अवस्था चाहिँ यहाँका जनताहरू एकदमै सरकारप्रति चाहिँ आक्रोशितै छन् र अहिले उहाँहरूले चाहिँ त्यो ठाउँमा पुग्न चाहिँ अलिक चाहनु भएन। पछि चाहिँ हामी आएर त्यो ठाउँमा चाहिँ निरीक्षण गर्छौँ, त्यो ठाउँको चाहिँ अवलोकन गर्छौँ भन्ने जस्तो कुरा आएपछि यहाँका जनताहरू चाहिँ आक्रोशित भएको अवस्था छ। सरोजजी,
किशोरजी, भर्खर मात्र तपाईँ कैलालीको धनगढीमा सर्वेक्षण टोलीबीच संवाद भइरहेको थियो, जुन संवादमा नेपाली पत्रकारहरूलाई, सञ्चारकर्मीहरूलाई प्रवेश गर्न दिइएन, जसको कारणले गर्दाखेरि केही बेर बैठक स्थगित भयो भनेर पनि तपाईँले हामीलाई जानकारी गराउनु भएको थियो। तर संवाद चलिरहेको बेला एक्कासी यस्तो मुठभेडको स्थिति सिर्जना कसरी बन्न पुग्यो?
यो चाहिँ विशेष गरी कञ्चनपुरको पुर्नवास नगरपालिकाको यो दक्षिणी बेल्ट जहाँ चाहिँ यहाँ एउटा प्याराताल छ, प्यारातालमा चाहिँ विशेष गरी यो जैविक विविधताले चाहिँ भरिपूर्ण यो तालमा चाहिँ भारतीयको दिव्यनगर त्यही कारणले गर्दा 195 पिलर जो चाहिँ नेपाली भूमिबाट करिब 500 मिटर दक्षिण जङ्गलभित्र त्यो चाहिँ लडिरहेको अवस्था छ र त्यो ठाउँमा समेत यहाँ चाहिँ रोकटोक लगाइन्छ। आज पनि यहाँका हाम्रा नेपालका जिल्ला प्रमुख लगायत अनि प्रहरी प्रमुखको टोली पनि सो ठाउँसम्म पुग्न सकेनन् र उहाँहरूलाई त्यहाँ जानको लागि स्थानीयहरूले दबाब दिइरहँदा पनि उहाँहरू नगएपछि तनाव सिर्जना भएको अवस्था छ। र यहाँ प्यारेताल चाहिँ एकदमै यो ठाउँको लागि नेपालको सन्दर्भमा कुरा गर्दाखेरि यसले चाहिँ भोलि पर्यटकीय थलोको रूपमा यसलाई चाहिँ हामीले विकास गर्न सक्छौँ। यो नेपाली भूमि हो, तर यहाँ भारतीयको यही प्यारेताल हडपने जुन उद्देश्य र मनसाय चाहिँ देखिन्छ, 195 पिलरलाई चाहिँ यिनीहरूले चाहिँ रफादफा गर्न चाहिँ यिनीहरू त्यो पक्षमा छन्। किनभनेदेखि त्यो 195 पिलर अझै पनि छ, त्यसको फाउन्डेसन छ। यहाँ चाहिँ न सर्वे टोलीले यसलाई चाहिँ उजागर गर्ने कोसिस गर्छ, न त यहाँका सम्बन्धित निकायले यो विषयमा बोल्न चाहन्छन्। यहाँ चाहिँ भारतीय पक्षले छेउछाउमा जान नदिने र बारम्बार नेपाली भूमिमा आएर चाहिँ भारतीयको ज्यादती चाहिँ यहाँ चाहिँ जनताहरूले, सीमावर्ती जनताले खेप्नु पर्ने र यसै कारण यहाँका सीमावर्ती जनताहरू चाहिँ यहाँको जिल्ला प्रमुख यहाँ आउँदाखेरि केही हदसम्म चाहिँ खुसी व्यक्त गरिरहेको अवस्थामा पनि यत्रो दिनपछि आएको कुरालाई सामान्य आक्रोशित देखिएको थियो भनेदेखि अझ त्यो कुराले चाहिँ 195 पिलरमा जान नमानेपछि अझै यहाँको जनता चाहिँ आक्रोशित बनेको अवस्था छ। सरोजजी।
किशोरजी, एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, चार पटक होइन, भारतीय पक्षले सीमाको विषयलाई लिएर नेपाली पक्षलाई पटक पटक आफ्नो ज्याजती प्रस्तुत गर्दै आइरहेको छ। भारतीय एसएसबीले मन लाग्दी गरिरहेको छ। 13 दिन अगाडि सीमाको विवादको विषयलाई लिएर त्यहाँ जनप्रतिनिधि जाँदा समेत त्यहाँ जनप्रतिनिधिलाई भारतीय एसएसबीले रोक लगायो। आज फेरि मुठभेडको स्थिति सिर्जना भयो। त्यहाँका जनप्रतिनिधिहरू, स्थानीयवासीहरू यस विषयमा के भन्छन् र के प्रतिक्रिया दिन्छन् तपाईँले बुझ्न पाउनु भएको छ?
हजुर, यहाँ हाम्रो अहिले यो जिल्ला प्रमुख र जिल्ला प्रहरी प्रमुखको टोलीसँगै यहाँको नगर प्रमुख जीवनराज थापा पनि हुनुहुन्थ्यो र यहाँका वाडा अध्यक्ष पुर्नवास नगरपालिका वाडा नम्बर 9 यो बिसपाटाका वाडा अध्यक्ष नारायण जोशी पनि हुनुहुन्थ्यो। उहाँहरूले पनि जनप्रतिनिधिहरूले पनि हाम्रो जिल्ला प्रमुखलाई रिक्वेस्ट गरिरहेका थिए कि यहाँको जनताको इच्छा चाहिँ 195 पिलर चाहिँ हेरेर सो विषयमा सत्य तथ्य चाहिँ सम्पूर्ण निकायमा पुर्याइदियोस् भन्ने उहाँहरूको पनि अपेक्षा थियो। तर उहाँहरू पनि निराश बनेका छन् कि जिल्ला प्रमुख जस्तो यहाँ आएर पनि सो विषयमा चाहिँ त्यति चाहिँ वास्ता नगर्नु र त्यसलाई चाहिँ सामान्य रूपमा लिनुले चाहिँ उहाँहरू पनि यो विषयमा चाहिँ अलिकति निराश नै देखिन्छन्। सरोजजी।
मन्त्री नरेन्द्र मोदी आफ्नो कार्यकालको यो तेस्रो पटक नेपाल भ्रमण गर्दै हुनुहुन्छ। उहाँ 2071 साल र त्यसपछि सार्क सम्मेलनमा सहभागी हुन दुई पटक नेपालको उच्च स्तरीय भ्रमण गरिसक्नु भएको छ। भारतीय पक्षले संविधानको विषयलाई विमति जनाउँदै लगाएको नाकाबन्दीपछि भारतप्रति नेपाली जनताहरू चिडिएका छन्, आक्रोशित बनेका छन्। त्यसको मलामपट्टिको रूपमा हेरिएको यो उहाँको भ्रमण भोलि हुँदैछ, जुन भ्रमणको पूर्व सन्ध्यामा केही घण्टा मात्रै बाँकी रहँदा यस्तो ज्याजती हुनु, यस्तो गतिविधि सिर्जना हुनु र मुठभेडको अवस्था सिर्जना हुनुलाई कूटनैतिक रूपमा कसरी हेर्न सकिन्छ?
र यहाँको जनताले उपभोग गरिरहेको विषयलाई पनि मैले साक्षात्कार गरेँ र यहाँको जनताको भनाइ पनि मैले लिएँ र यो नेपालीले उपभोग गरिरहेको भन्ने मैले जानकारी पाएँ।
के पाउनुभयो?
र अहिले नेपालीले उपभोग गरिरहेको जमिन जो जो अवस्था छ त्यही अवस्था उपभोग गर्न पाउनुपर्ने भन्ने समझदारी हो र समझदारी कारण नभएको अवस्था छ र समझदारी कारण नभएको अवस्थालाई मैले यसलाई गम्भीरतापूर्वक लिएको छु र मेरो यो विषयलाई चाँडोभन्दा चाँडो निकास दिन मेरो भूमिका सिरियस भूमिका मेरो रहनेछ।
अब तपाईँको भूमिका के रहन्छ? कसरी अगाडि बढ्नुहुन्छ?
मैले अब यसलाई यो कूटनीतिक विषय मैले फेरि बारम्बार जोडिरहेको छु। म यो सिडिओले मात्रै विषय होइन, एउटा सिडिओ र डिएमको विषय भन्दा पनि अहिले स्थायी समाधान भनेको स्थायी समाधान त सर्वे टोलीले हो, तथापि त्यो स्थायी समाधान नआउन्जेलसम्म कुनै थप निकासको लागि मेरो प्रयास रहनेछ।
थप विकास कसरी हुन सक्छ?
थप निकास अहिले यो विवादको अन्त्य, यो समझदारी हो, हुनुपर्छ।
त्यो तपाईँले कसरी आफ्नो लेभलमा?
आफूले एकदम म सिरियसली गरिरहेको छु।
एकचोटि हेरेर आउनुपर्छ। एकचोटि हेरेर आउनुपर्छ। ठिकै हो, जसरी हुन्छ। यस्तो गरेर टाइम हुँदैन, गाडी जान्न, गाडी मान्छे तपाईँ हामीलाई यस्तो गरेर के गर्नुहुन्छ? आउँछौँ भने त दिएन, आएको मैले आउँछु, आउँछु।
हामीलाई।
जनताबाट तपाईँहरूसँग आक्रोशित हुने यही पारा हो। तपाईँहरू एक मिनट चाहिँ त्यहाँ जान सक्नुहुन्न नि। हामी भन्दैछ चित्त बुझ्छ सर, त्यहाँ हजुर गएर हेरिदिनुहोस्, हाम्रो चित्त बुझ्छ।
उहाँले
आएको बेला
एउटा उसँग कर्मचारी छैन, इन्डिया कर्मचारीसँग हजुरहरू बात गर्न सक्नुहुन्न।
उहाँ चाहिँ एकचोटि गएर हेर्न सक्नुहुन्न होइन?
इन्डियाको कर्मचारीसँग कुरै गर्न सक्नुहुन्न, कोही पनि आउँछ कुरै।
यत्रो तपाईँले हामी पब्लिक
अहिले त जमिन हाम्रो ऊ नभएर फुर्सद नभएर हामी टाइम लिएर आउँछौँ, बिहानै आउँछौँ।
होइन होइन यस्तो हुन्छ सर, दुःख नमान्नु होला होइन, यस्तो गर्यो भने हाम्रो हालत यस्तो भइरहेछ आएर नाइ यस्तो हो कि यो
छ तपाईँको आक्रोशलाई हामी गलत मान्दैनौँ। ल
घटनाको 13 दिनपछि
अब गइहाल्यो, उनीहरू जाने गइहाल्यो, उनले के आएको छोडिदियो
होइन? अरे उहाँले नरोकेको भए म रोक्थेँ नि यार। अस्ति नै पनि सशस्त्रको कसैले ठोकेर हो क्या यो यस्तो गर्नाले यो उहाँले तपाईँले नरोक्नु पर्थ्यो के?
जानु ठिकै छ। अब अर्कोचोटि अलिकति फितलो कि हामीतिर अझै बढ्छ।
ए
अहिले केही पनि भनेको छैन, बिहान ताल भनेको छैन।
यहाँ आएर जमिन लगिसके सही भनेर जमिन छोड्ने
10 गजा 10 गजा हाम्रो कहाँ छ त्यो हेर्नुभयो हेर्नु।
जसले हकभोग गरेको छ उसैले हकभोग गर्न नसाउने, जबसम्म समाधान हुँदैन भन्ने कुरो तपाईँले मिटिङमा प्रश्न सुन्नुभयो नि त।
एकदम
नेपाली मान्छेले आफ्नै जमिनमा त्यो तार तानेको छ भने त्यो के हो? त्यो भारतको भनिदिनुहोस्,
या त तपाईँ भनिदिनुहोस्, त्यो इन्डिया हो भन्नुहोस्, ठिक छ हामी छोडिदिन्छौँ।
नियम छ, कुरा नियम छ।
खोलाभन्दा त्यो खोलाभन्दा त अरू त्यो खोलाभन्दा पारिसम्म हाम्रो छ, तैपनि हामीले त खोलासम्म मात्रै त्यो हात्तीलाई रोक्नलाई भनेर खोलासम्म गरेका हौँ।
नेपालको हो भने त्यो हाल्न पाउनु पर्यो त्यो तार। हो हो,
यसलाई सल्लाह गरौँ
हामीले फेरि यति हाम्रो हो भनेर होइन, होइन।
होइन सर,
सल्लाह गरौँ यसलाई अहिले विवाद नगरौँ।
नै त्यो भिड मान्छे बढी भयो तपाईँहरू भाग।
त्यही त अहिले मिटिङमै टुङ्ग्याउनुपर्छ कि गराउनुपर्छ कि हाम्रो हो भनेर हामीले भनिराखेको।
यहाँ स्थलगत लगभग आज 13 गतेको उसमा 13 दुना 26, 13 दिनको अन्तरालमा चाहिँ उहाँले भर्खर उहाँको चाहिँ आज दर्शन भएको छ होइन। तर उहाँले आएर स्थलगत गर्दा चाहिँ एउटा कुरा के भन्नुभयो भने यो जुन जुन अवस्थामा भोग चलन गरेको जमिन छ त्यही अवस्थामा चाहिँ खाने अहिले भन्ने हाम्रो सहमति हो भन्ने किसिमको कुरा गर्नुभयो। तर हामीले हाम्रो यहाँको जनताले जुन ठाउँबाट त्यस्तो हो भने हामी हिजो जुन ठाउँबाट हामीले सुरुवात गरेका थियौँ त्यही ठाउँबाट चाहिँ हामीले तारबार गर्न चाहिँ लगाउनुपर्छ, हामी लगाउँछौँ भोलिदेखि भन्दा उहाँले चाहिँ फेरि पुनः चाहिँ त्यो आँट गर्न सक्नु भएन कि यहाँबाट लगाउनुहोस् भनेर उहाँलाई त्यसरी भन्न चाहिँ उहाँलाई आँट आएन। र आज खासै त यहाँ तपाईँहरूले देखिसक्नुभयो, यहाँ जनता चाहिँ आक्रोशित भएको छ उहाँहरूमाथि। र।